सन्तान सबैका। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। पीडा लुकाई आफै भित्र खोज्छु जिउने बहाना, खोज्छु जिउने बहाना। धेरै पीडा छ मनभरि, अझै छन् धेरै चाहना। बाँच्दा जिउने ठाउँ एउटै हाम्रो, कसले होइन भन्छ र। ओ बाँच्दा जिउने ठाउँ एउटै हाम्रो, कसले होइन भन्छ। मर्दा पुग्ने ठाउँ पनि एउटै, मर्दा पुग्ने ठाउँ पनि एउटै, कसले होइन भन्छ र, कसले होइन भन्छ र।
ओहो गौरवजी, तपाईँहरू टाढै हिँड्नुभएको जस्तो छ नि।
कता टाढै हुनु प्रकाश सर, नेतालाई नभेटेको धेरै भयो, यसो भेटौँ भनेर नि। अनि तपाईँ नि?
म त पसलतिर हिँडेको, अन्त कहाँ पो जानु छ र?
त्यसो भए जाउँ न त सबै नेतालाई भेट्नलाई, तपाईँलाई हतार त छैन नि?
अलिअलि काम त भइहाल्छ नि, त्यस्तो हतारै त छैन, जाउँ न त।
आउनुहोस् आउनुहोस्, यहाँहरू सबैलाई यो जयप्रकाशको स्वागत छ। नमस्कार नमस्कार, ल बसौँ। भन्नुहोस्, यहाँहरूलाई मैले के सेवा गर्नु पर्यो?
माननीयज्यू, तपाईँले हामीहरूलाई केही सेवा गर्नु पर्दैन। यदि तपाईँ सेवा नै गर्न चाहनुहुन्छ भने भित्री मनले यो देश र जनताको सेवा गर्नुहोस्। उनीहरूले वर्षौँदेखि चाहेको अमन चेन, शान्ति र संविधान दिनुहोस्, सक्नुहुन्छ?
गौरव बाबु, यति साह्रो नभन्नुहोस् न, हाम्रो प्रयास त जारी नै छ नि। हामीलाई आकाशको तारा टिपेर ल्याइदिनुहोस् भन्नुहोस्, त्यो हामी सक्छौँ। तर यो संविधान चाहिँ बाबा हो, त्यो चाहिँ नभन्नुहोस्। हामी अहिले सरकारमा छैनौँ क्या?
यो चाहिँ तपाईँहरूको राम्रो बहाना भएको छ है। कहिले सरकारमा छैनौँ, कहिले त्यो पार्टीले सहयोग गरेन, कहिले उसँग कुरा मिलेन इत्यादि। तर
कुरा त्यसो होइन प्रकाशजी।
तपाईँहरू सरकारमा हुँदाखेरि देश जनतालाई खोइ के दिनुभयो?
तपाईँहरूको कुनै भूमिका चाहिँ हामीले देखेनौँ, केवल भित्तामा फोटो टाँस्नु बाहेक।
हामीलाई सहमति, सहकार्य र छलफलको लागि पर्याप्त समय नै भएन। हामीलाई अरू केही समय चाहियो।
तपाईँहरू देशको नेतृत्व गर्छौँ भन्नेलाई लाज लाग्नुपर्ने हो। अझै कति समय लाग्ने हो तपाईँहरूलाई? के जनताले यही काम देख्नको लागि चुनेका थिए तपाईँहरूलाई? हत्यारालाई आम माफी भन्दै छुट दिइरहेको छ। यस्ता व्यक्तिलाई काखी च्यापेर हिँड्नु यो कहाँको नियम हो? के तपाईँहरू यसको जवाफ दिन सक्नुहुन्छ?
होइन माननीयज्यू, फेरि जनतालाई कसरी झुक्क्याउने हो भनेर सोच्दै हुनुहुन्छ कि क्या हो?
होइन होइन प्रभु, यो देशको कसम, जनताको कसम, अब हामी त्यसो गर्दैनौँ। हामी यो देश र जनताको भावना अनुरूप चल्न प्रतिबद्ध छौँ।
तपाईँहरूको प्रतिबद्धता सधैँ यस्तै हो। मलाई त पत्यारै लागेन।
हो प्रकाश सर, जनताका लागि के नै पो विश्वसनीय काम गरेका छन् र यी जनताका प्रतिनिधिहरूले।
म बाबुरामजीको कुरामा सहमत छु। अनि अर्को कुरा प्रकाशजी, तपाईँहरूको व्यापार के व्यापार? यदि तपाईँ राम्रो व्यापार गर्न चाहनुहुन्छ भने उहाँहरू जस्तोसँग सङ्गत गर्नुहोस्, सधैँ मालामाल।
हामीलाई मात्र कति भन्नुहुन्छ, मौका पायो भने कमाउन को नै पछि पर्छ र। धन देख्दा महादेवका तीन नेत्र।
शारदा, तिमी यहाँ किन आयौ?
किन म यहाँ आउनु हुँदैन र? अब हजुर पनि मसँग टाढिन खोज्दै रहेछ।
शारदा,
हजुरले आफ्ना सन्तानहरूलाई आफ्नो मान मर्यादा र इज्जत सम्झिसिन्थ्यो अनि खुसी सम्झिसिन्थ्यो र उनीहरूको खुसीलाई आफ्नो सफलता सम्झिसिन्थ्यो। आज हजुरको आँखामा खुसीको एउटा अंश हजुरसँग छैन। आज हजुरसँग हरेक चिज छ, घर, गाडी, धन सम्पत्ति, के छैन आज हजुरसँग, सब थोक छ। हजुरले चाहिस्यो भने मेरो हरेक इच्छा आकाङ्क्षा पुरा गरिदिसिन्छ, होइन?
भन, तिम्रो इच्छा के छ? मैले गर्न सक्ने रहेछ भने तिम्रा हरेक इच्छा आकाङ्क्षा पुरा गर्ने कोसिस गर्नेछु।
साँच्चै?
हो शारदा, तिमी एकपल्ट भनेर त हेर।
त्यसो भए हजुर मेरो अजयलाई फिर्ता ल्याइदिन्छु। म उसलाई सधैँ आफ्नो आँखा अगाडि हेर्न चाहन्छु। यो मेरो इच्छा पुरा गरिदिसिन्छ नि, होइन? प्लिज नाइ नभन्छु न, मेरो इच्छा पुरा गर्दैछु।
पारिवारिक माया प्रेमलाई अगाडि बढाएर मलाई कमजोर बनाउने कोसिस नगर। मेरो हृदयले पहाडको रूप लिइसकेको छ।
सायद त्यही भएर होला अर्को कुनै सन्तानै हुँदैन।
तिमीले आफूले आफूलाई के सोचेकी छौ? के तिमीलाई लाग्दैन अजयलाई म माया गर्छु भनेर? अजय मेरो पनि त सन्तान हो। साँच्चै शारदा, आजकल मेरो दिमागले किन कामै गरिरहेको छैन? मलाई के भइरहेछ?
अजय गएदेखि नै हजुरलाई त्यस्तै भइरहेछ। न राम्ररी खाइसिन्छ, न राम्ररी सुतिसिन्छ। म त भन्छु अजय र सुरक्षालाई घर बोलाइछु।
शारदा, अब यो टपिक्सलाई यहीँ छोडिदिऊ। गौरव आएपछि उसलाई भनिदिनु डिपार्टमेन्टको राम्रो रेखदेख गर्नु भनेर।
रितिका, म आज धेरै खुसी छु। लाग्छ यो खुसीको कुरा तिमीले सुन्यौ भने तिमी पनि खुसीले पागल हुनेछौ, पागल। हो रितिका, तिमीले चाहे अनुसार नै मैले सबै काम फत्ते गरेर आएँ। अब तिमी ढुक्क भए हुन्छ। तिम्रो जिन्दगीको तगारो त्यो अनुसार मैले सदा सदाको लागि अभय र तिम्रो जिन्दगीबाट मैले हटाइदिएँ। अब त तिमी खुसी हुन्छौ होइन?
स्याबास स्याबास भोला, स्याबास। भन भोला, तिमीलाई यस कामको लागि के इनाम दिउँ?